भारी बोकिरहेको छु यो लोहोरो। के उठ्नु
मार्दिउँ
हेलो हाई नमस्ते सेवारो सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै नै छु। न्यू डे न्यू भ्लगको साथमा आज गाउँले भ्लग स्टार्ट भइसकेको छ साथीहरू। हामी चाहिँ गाउँमा आएको छौँ, त्यही भएर हामी चाहिँ घाँस काट्न हिँडेको। यता चाहिँ मेरो फुपू, welcome छ तपाईँलाई मेरो भ्लगमा।
भ्लगमा। धन्यवाद।
के भन्न चाहनुहुन्छ मेरो के पो युट्युब फ्यामिलीहरूलाई?
म चाहिँ फर्स्ट, म तिम्रो भ्लगमा के भन्न चाहन्छु, म मेरो माइती गाउँमा फर्स्ट टाइम हो, जन्मेदेखि फर्स्ट टाइम म जङ्गल जाँदैछु
यस्ता छन् अनि
घाँस काट्न।
लड्छौ है। त्यही भएर हामी चाहिँ घाँस काट्दैछौँ। ऊ भैँसीको लागि, ए भैँसी त यहाँ रहेछ भरे। ए चप्पल चाहिँ यस्तो छ है गाइजहरू, चप्पल चाहिँ यस्तो छ, उता त जुत्ता छ।
यहाँ मेरो पनि देखा न, चप्पल नभेटेर
हाम्रो चाहिँ फुपू चाहिँ काठमाडौँ बस्नुहुन्छ। हामी चाहिँ घाँस काट्न जाँदैछौँ। के गर्नु, माइत आएपछि दुःख पाइन्छ, जता गए पनि दुःखले कहिले छोड्दैन हामीलाई। के भयो केन्डी होइन?
केही
कति वर्षमा माइत आउनुभयो तपाईँ? 10 वर्ष होला होइन?
धेरै भयो।
10 वर्ष। मेरो बिहेमा आउनु भएको थियो नि त तपाईँ।
सुन, म जन्मेको ठाउँ त यही हो, तर जङ्गल चाहिँ फर्स्ट टाइम।
जन्मेर दुईचोटि मात्रै आउँदै हुनुहुन्छ हाम्रो फुपू पनि। के गर्नु र, गाह्रो छ। अब ऊ यहाँ चाहिँ घाँस काट्नु पर्ने छ, उयो कुचो अम्लिसो चाहिँ घाँस काट्नु पर्ने छ साथीहरू, गाह्रो छ। म घाँस काटेर देखाउने छु। डाँडा काँडा सबै कस्तो अल्छी लाग्दो खर्याङ खर्याङ भइरहेछ होइन। हिँड्न हौ क्यान्डी पनि पछ्याएको पछ्याएकै छ यी गाइजहरू।
अनि यो यत्रो जङ्गल चाहिँ के गर्नुपर्ने?
के गर्नुपर्ने, घाँस काट्नुपर्ने थाहा छैन, अब पछिको कुरा पछि नै थाहा हुन्छ होइन क्यान्डी।
होइन, पछि
यस्तो छ साथीहरू, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। भिडियो नराम्रो भए पनि like Comment subscribe गरिदिनुहोस् है त।
सब्सक्राइब पनि गर्नु होला, like comment subscribe.
अब हामी चाहिँ घाँस काटेको देखाउँछौँ अब एकैचोटि। चाहिँ अहिले चाहिँ हरियो भएछ। यो चाहिँ बर्पी पल्लो चौतारा अस्ति पनि देखेछ यसो। मेरो चप्पलको हालत चाहिँ यस्तो छ है गाइजहरू।
पछाडिको पनि देखा नि क्यान्डी स्यान्डीलाई।
क्यान्डी हिँड। यो चाहिँ बाँस, यहाँ चाहिँ मेरो बाख्राहरू हो, बाख्राहरू। आइ सेतो कत्रो भएको आम्बो। ओइ तिमीहरू लड्छौ है बिस्तारै, ल
होइन, मरिन्छ।
लड्छ भनेको। हेलो मेरो भाइहरू, के छ खबर? ठिक छ है? भरे गर्दा नि हुन्छ। सेती होइन, कुन कुन पो कत्रो, कुन कुन पो कत्रो भयो?
गरे परे
ए गरे फरे, गरे फरे। यो ब्याउनु आँटेको छ, कहिले ब्याउँछ है? यो चाहिँ मेरो बाख्राहरू टिकी।
अनि गरी
ओहो मेरो टिकी कत्रो भएको, आमा यत्रो हुने रहेछ।
कुन चाहिँ?
यी यो मेरो यो सेतो यो आमाहरूलाई दिएको, ल्याइदिएको। फरे सरे।
अनि
भोलि
गएको छ हेर्नु न।
यसलाई काट्नु पर्ने छ पूजामा, अनि यसलाई यो कालोलाई।
दुइटै लाउँछु।
यस्तै छ है। भरे घाँस ल्याएर चाहिँ उहाँ माथि लग्नु पर्ने।
ल ल पारा हजुर ठिकै छ।
तान्छङ ठिक छ
चुट्टी गयो।
ल। ओइ जा त, जाउ त, ओइ तान्छु। यो मेरो मम्मीले भन ल, पारा चुटेर भाग्दैछ। हाम्रो मम्मीलाई भन ल। हामी चाहिँ घाँस काट्न गयौँ। मेरो टिक्की औ ह
कान के भएको, कानका के भएको छ हेर्नु न, फरे
कसको
फरेको
को पो फरे त? ए ल यो घाउ यो लगाइदेऊ न अनि
अनि गरेको
गएको।
अनि क्या यही हो घाँस, ए चराको बाख्रा।
आजा आजा क्यान्डी। अनि यहाँ खाँदैन,
के
यता यता चराउने, यता यता त
क्यान्डी अघि चलेर
बाख्राहरू।
ऊ
जङ्गल
आजा क्यान्डी।
क्यान्डी
ओ भैँसी चुटेर हेर न। आजा क्यान्डी
जङ्गल लानु पर्दैन बाख्राहरू नि।
पर्ने नि अब।
तोक्दैन नलगी।
आजा हेर ओ राजन, बाख्राहरू उयो कुच्चो खाँदैछ, यी अम्लिसो खाँदैछ कुच्चो।
र पनि त
खाओस् न।
हामी घाँस काट्न जाँदैछौँ साथीहरू। अब देखाउने छु घाँस काटेर। यो हाम्रो केराको बोट हो
कता जाने?
तल। अनि यस्तै हो जीवन। अब आलु चाहिँ यत्रो यत्रो भएको छ है गाइजहरू, हाम्रो आलुहरू, आलु मकैहरू सबै।
यो पनि हाम्रो बारी हो कि होइन? ला
अब होइन भने होइन नि। अब हामी देखाउने छौँ क्यान्डी पनि।
यो सबै हो,
अब के गर्नु, क्यान्डी पनि आउँदैछ हामीसँग। के गर्नु, जङ्गल जाँदैछ। अब नजा भन्दा सुन्दैन। वाउ, अब चाहिँ राम्रो हुन्छ। मेरो बाख्राहरू माथि चढ्दैछ। एकछिनमा राजनको कराङ खुस्किदिन्छ।
यहाँ मुनि पनि हो। कतासम्म?
उयोदेखि यहाँ चाहिँ घाँस काट्नुपर्ने छ साथीहरू, उरात बिरात लाग्दैछ।
यो रोडसम्मै हो।
यो रोडदेखि यता माथिसम्म हो हाम्रो जग्गा। होइन क्यान्डी, यो चाहिँ बाँसहरू हो, बाँस।
यो काट्ने हो है।
कतापट्टि पो हरियो छ भन्दै थियो मम्मीले। यहाँ पर कि
ला यसले त घोच्छ पो त।
यसरी नआउनु मलाई च्याप्रुङको धुन बजाउँदै।
हो यसमा चाहिँ बना न बरु यस्तो बनायो।
छिटो घाँस काट्नु ओ क्यान्डी, घाँस काट्नु।
आया
अब कसरी चाहिँ काट्दो रहेछ काठमाडौँले हेर्छु।
त्यस्तो बेइज्जत नगर न।
थुक्का त सोही त होइन ल, त्यसरी चाहिँ होइन ल। क्यान्डी घाँस काट्छौँ। अनि म तल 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 तल
काट्दैन त अनि।
यस्तो छ घाँस काट्नेको ताल।
होइन काट्दैन त अनि।
यस्तो
घोच्छ हौ।
थुक्क यसरी घाँस काट्ने हेर्नु होला गाइजहरू।
होइन आया
बोल्दै मेरो दिदीले घाँस काट्दैछ भन्नु
कुकुरा दिदी।
भन्छ।
ए तैँले त मजाले काटिस् त अनि।
जान्नुपर्छ नि त।
होइन हौ।
खै त्यसले त्यो चाहिँ लाग्छ होला खै।
आयो उसको खुट्टा।
हात काट्नु सिँगै सिँगै लानुपर्ने यत्रै यत्रै
के
घाँस।
बुढी खुट्टा पनि काट्छ
मुझे क्या पता। होइन यति साह्रो त नहुनु पर्ने हौ यो काट्नु त।
यो क्यान्डी अझ क्यान्डी
तर चिन्दैन, टोक्ला नि फेरि।
कति टाढो हौ?
बल छैन भन्नु न।
ल तिमी काट न आएर।
म भगवान्।
काट्नु काट्नु आउँछ?
लुट काटेर देखाउ त,
काट्दैन होला हौ।
र हाम्रो यो बाख्राले पनि देखाउ त, सबै भिडियोमा मजाले।
म किन बोल्नु? खा खा।
के भन्छ हौ?
माथि माथि डाँडा।
ओइ न्यु इयरमा जानुपर्छ हामी। कता जानु नि तर?
कता तामलाई देखा, बाख्रालाई देखाए।
ए नदेख्ने यहाँ मान्छे।
राधन बाख्रा देखाए।
देखायो।
तैँले लङ ए यो तेर्सोबाट भिडियो गर्छस् नि,
यता त्योबाट त अनि त्यसमा त
सर्ट मात्रै होइन ठाडो त।
त्यो नि हुन्छ कि कति साह्रो मट्टी छ यो, कति साह्रो त्यस्तो बारीको
केही पनि गर्दैन।
के नै गर्दैन। के को आँखा थाहा यस्तो गर्छ हौ।
यहाँ हेर्न नि, यो सबै यस्तो भयो त।
के
ए
सञ्जय दादा कहिले आउनुहुन्छ हौ?
हजुर
सञ्जय दादा नि
सन्जय दादा नल्याएको नि त्यसलाई।
किन?
गाह्रो छ है, गाह्रो छ।
मेरो काट्नु त के भएको यस्तो
भरे अर्को क्लिपमा देखाउँछु बारी पुगेर। Bye bye. नजानेपछि खत्तम त आइया हो। अलि मजाले काट्ने घाँस यति सजिलो पुङ्बी। कपाल बान्नु सान्नु छैन, के गर्नु।
लबरै ल्याइन नि। उयोमा नि गरिराख्न म पनि लाउँछु।
क्यान्डी खै बाख्राहरू उयो लिनु आयो। अँ यिनीहरू चाहिँ गोठलो। हेलो राजन नै। यो चाहिँ मेरो कान्छा भाइ थे थे गर्दैछ।
मलाई
हेर न बोल। तेरो अल्छी लागेर यति मात्रै काटिरहेको छौँ, काट्नु नै गाह्रो भइरहेछ। क्यान्डी यस्तो छ। क्यान्डीलाई हाम्रो आमा यहाँ बाख्रा चराउँदै हुनुहुन्छ।
म त सानो सानो
गाह्रो छ काम गर्नुलाई, गाह्रो पर्छ। गाजर अल्छी लागेर चाहिँ के गर्नु, यहाँ क्यान्डी पनि सुत्यो। अल्छी लागेर घाँसको बारी पनि पुगेको छैन। ए हातै दुख्यो। क्यान्डी केले झम्टो यसलाई अघि
भूतले हौ।
बुढेसकाल लाग्यो, मलाई पनि त्यस्तै लाग्यो। यता कस्तो महसुस भयो?
राम्रै भइरहेछ। के हुन्छ
चप्पल
हात यत्रो उयो भयो
बिचरा जन्मेदेखि यस्तो त काम गरेको छैन होइन।
बिचरा होइन
फर्स्ट टाइममै साथीहरू जन्मेदेखि चाहिँ फुपूले यस्तो घाँस काट्नु भएको कुचुको।
हो, फर्स्ट टाइम हो। अनुहार हेर्दा पनि फर्स्ट टाइम देख्छु। लु साथीहरू, फाइनली क्यान्डी र सुषमाले भारी पुर्याइसक्यो।
मेरो कम्मर त मैले धेरै भयो नि त घाँस नखोजेको अहिले। ए 1 2 3 गो।
गो लु आओ लु होइन, दामी देखिरहेछ। गाउँले जीवन यस्तै हो,
गाउँले जीवन।
तर धेरै राम्रो छ गाउँले जीवन, किनकि आफूलाई हेल्थ हुन्छ नि त काम गरेर खायो भने खाएको चिजहरू पनि पच्छ र मिठो पनि हुन्छ। के गर्नु होइन, खुट्टामा सरकारी चप्पल लगाइरहेछ, उसलाई अल्छी लागेछ, अगाडि अगाडि जाँदैछ। म कतिखेर छिटो घर पुगौँ भइरहेछ यसलाई। ओ यसलाई माम्देऊ है। हे
हेलो गाइस, यस्तो छ गाउँले जीवन जिन्दगीको लाइफमा यो दिनुपर्छ। तपाईँको बारी यो मिलाउनु पर्छ यसमा।
अब यो चाहिँ म बोकेर हिँड्नेवाला छु। दामी छ नि त भारी त। अब हेर घोचेर मार।
ल
टाउको दुख्छ हौ मलाई।
अनि यति साह्रो सुत्नु पर्ने
के त नि यहाँ सुत्नु त पर्छ।
लामो।
मारिदिउँ।
लु उठाउनु। ओ सेबास। आयो
फेरि पढाउँदो रहेछ अनि।
गाह्रो छ यस्तो ही जस्तो। ल अनि ढ्याम्मै सुतेपछि पारा त त्यही हो, पहिलेको जस्तै होला।
छोडै
आयो यस्तो मुटु फुट्ला जस्तो। आयो फाइनली हामी चाहिँ घर जाँदैछौँ साथीहरू। अब घर पुगेर नै देखाउने छौँ। थल्लामा पुगेर कस्तो चिलायो क्या धुलोले होला।
मलाई त यो
कता हेर्नु त कस्तो देखिनु भएको छ।
अब कस्तो नि दामी छ नि।
क्यान्डीले पनि उयो कहाँ पर्खिरहेछ।
त्यसलाई उयो बोर भयो कि यो जङ्गल
ओह गाह्रो छ, यस्तो छ मेरो कुच्चो ए
यसमा त खुट्टा पो काम्दो रहेछ त हौ।
खुट्टा काम हो। ए गाउँले जीवन गाउँले लाइफ यस्तै छ। यो क्यान्डी उयो पर्खिरहेछ क्यान्डीले हामीलाई। कस्तो जिउ चिलाउँदो रहेछ साथीभाइहरू।
मलाई त भोक लाग्यो।
यो चाहिँ दाउरा आज थुक्पा खाऊँ ल, नुइटो लाएर थुक्पा खाऊँ ल, मिठो हुन्छ।
ल ल
तर किन्नु जानुपर्छ नुइटो लाने
भदैकोमा गएर उयो खानु पर्ला तरुवा।
थुक्पा चाहिँ।
भदैकोमा गएर
अनि
के भयो?
आयो भारी बोक्नु चिची मार्छ होला हो। फाइनली हाम्रो भारी नि पुग्यो। अब घाँस बोकेर जाँदैछौँ। कस्तो चिसो लाग्यो 2-3 घन्टामा।
चिसो होइन धुलोले कस्तो भित्रै भइरहेछ।
धुलोले ल क्यान्डीले मेरो पात सुन्दैछ।
ओइ
कति वर्षमा यो घाँस बोकेको
नतानै ए के गरेको? काट्ने कि
उठ्नु नि।
कस्तो जाने उयो काट्ने हो, काट्ने
खोइ सिधा पारौँ छ्या, आध्रे सेर हुँदैन है।
होइन आफै हुन्छ अहिले। काट्ने बोक्ने।
यता तल यता चाहिँ मलाई छेल्नु परेन अनि।
अब म तल झर्नु।
सबै डुब्नु लागिसक्यो घाँसको। सजिलो भएको छ
म त उयो यहाँ उता राखेर आउँछु ल।
ल। यो भारी त मिलाउनु पर्छ। आयो गाईचहरू हँसाउँछ हौ भारी बोक्नु नजान्नेहरूले पनि। अब चाहिँ मेरो पालि साथीहरू। क्यान्डीले के दुःख पायो पायो ल। हिँड हिँड हो हिँड। लला लुसी यो पनि डन भयो हो, त्यसरी हिँड्नुपर्छ पहाड।
यो चाहिँ मेरो भारी हो गाइसहरू। अब कसरी उठ्नुपर्ने गाह्रो छ। थ थ थ थ थ थ घाम डुब्नु लाग्यो। तिमीलाई यो पक्रिनु भिडियो वाचिङ। उयो माथि जानु त खेल्नु।
अब
कस्तो साह्रो धुलो हो।
अँ चिलायो जिउ,
यिनीहरू त फुकै उठ्यो।
काट्यो पनि।
ल उयो माथि
यो मेरो हेर यत्रो देखिएन त, यस्तो भयो आजको नतिजा।
ल कति वर्षमा काम गरेको
लु कसरी बोक्छ हौ यत्रो भारी, सक्छ?
यो अलि मजाले
म पछाडि जायो। लु के गर्नु अब?
हेर न क्यान्डी बसेको भिडियो गरिदिनु न तल गएर।
खै
हेर्नु
गाडु
सुत्यो भनेर क्यान्डीले छक्क पार्छ। भारी बोकिरहेको छु यो लोर क्यान्डी उठ्नु।
आज यहाँ क्यान्डी ल आइज आइज। सुत्यो भनेर होला क्या।
यो घाँसको भारी लोडेर क्यान्डी त जान हौ। उयो छ ल ल जा उयो माथि जानु लु।
मार्सिया सेन्स
मेरो भारी ल।
ओइ क्यान्डी के बोल्नु हुने बोल्नु
हाई गाइस, मेरो फुपू र दिदीहरू घाँस काटेको अवस्थामा घोची मार्छ नि।
फुपूको घाँस देखाउने राजा।
हो। त्यसैले कहिले पनि सहरमा बस्नु हुँदैन।
उयो राजनलाई पनि अब युट्युब च्यानल उयो खिच न, खोलिदिउ न।
फुसी फुसी मेरोमा के भयो भने दिदीको आइडी जान्छ सिधै।
लक पसेको छ हो।
अँ
के भएर लक पस्यो? अहिले खोल्नु लाउनु नि पर्यो। के लक थाहा छैन?
थाहा छ, तर मैले त्यो दुई तिनचोटि ट्राई गरेको।
पर गएर त्यहाँ लडाएको
आमामामामा यति चाहिँ एक महिना गरेर मान्छे खर्लाम खुर्लुम हुन्छ।
खै हौ गलेको बेलामा को हो?
ओए काट्दैन
यहाँ
त्यति गरौँ भयो।
क्यान्डी
ओ यो सन्जय र यो के भन्छ राजन के साह्रो अनुहार मिलेको
गले
खै? पसल जाने
साथीहरू थाक्यो पनि मैले पनि यो भैँसीले गर्दाखेरि। ओ भैँसी
के हुँदैन हौ।
फाइनली साथी हामी चाहिँ घाँसदेखि आएर पनि बिहोस भयो। यस्तो यस्तो भएर चाहिँ यति यति घाँस दिएर थाक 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 पार्नु भएको छ हाम्रो मम्मीले चाहिँ मर्को लाग्यो। भोलि पर्सि चाहिँ सब्जी रोप्नु पर्ने हुन्छ। मेरो पछि पछि पनि आउँदैछ यो भैँसीले गर्दाखेरि दुःख। ओ भैँसी तँलाई म बेचेर खानेछु, तैँले गर्दा यति साह्रो दुःख पाएँ। साथीहरू बाई बाई। फुल वाच गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अहिलेसम्म YouTube channel Sundari vlog YouTube channel subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
राम्रो भिडियो नभए पनि, कन्टेन्ट राम्रो नभए पनि please bye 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 bye.